के थियो भन्दाखेरि जब सायद अथवा जब क्वेसन मार्क थियो क्या, अनि मैले उहाँलाई सोधेको थिएँ, भनेको पनि थिएँ, धेरै यस्ता कमेन्ट आइरहेका छन्, यता गाली खाइरहनु भयो, एकदम धेरै गाली खाइरहनु भएको थियो उहाँले।
हजुर।
यदि आसमा विश्वकर्मा नभइदिएर अन्य कुनै कास्टको हुन्थ्यो भने यहाँ सँगै हुन्थे, सानो कास्टको कारणले गर्दा सरोजले युज गरे गऱ्यो अहिले छोड्यो, यो ब्लेमहरू एकदम धेरै सहनु परेको थियो उहाँले।
हजुर।
उहाँले त आफ्नो ठाउँबाट त भनिसक्नुभयो, यहाँलाई के लाग्छ
हजुर। त्यस्तो केही होइन, त्यस्तो मेन कुरा त्यो कास्टको कुरा गरेको मलाई अलिकति चित्त बुझ्दैन।
कुरा?
अनि त्यो यस्तो हो क्या, हामी पहिला सुरु त्यो छुटेकै छैन क्या, मतलब उहाँले छुट्टै काम गर्नुभएको, म पनि छुट्टै काम गरिरहेको होइन। अनि केही टाइम चाहिँ उहाँ पनि अब अरू नयाँ आर्टिस्टहरूसँग गर्दै हुनुहुन्थ्यो, म पनि। सो त्यही भएर सायद हाम्रो अब सँगै देख्न मन पराउने हुनुहुन्थ्यो दर्शकहरू जुन होइन, उहाँहरूलाई चाहिँ अलिकति रिस उठेको रहेछ, माया गर्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि थाहा भयो। सो त्यस्तो केही होइन।
कतिको उचित थियो त एउटा अबोध बालक, अबोध व्यक्ति भनौँ न, रमाइलोको लागि बालक भने मैले, सो यत्तिकै क्या टचर लाइक जातीय कुरो जोडेर अथवा युज गरेर छोड्यो भनेर, त्यो कतिको उचित थियो?
हजुर। हजुर हजुर हजुर। त्यो मलाई एकदमै मन नै परेको थिएन। मेन कुरा त उहाँ आफू पनि अब जातीय कुरै नै गरेपछि त उहाँ पनि अब बाहुन या क्षेत्री हुनुहुन्छ होइन। उहाँले कहिले पनि यो जात जाति बिच चाहिँ यो हुन्छ नि विभेद गर्ने कुरै गर्नु भएन क्या। उहाँ चाहिँ सधैँ यो के भन्नुहुन्छ भने हामी सबैजना मानिस हो होइन, अनि नेपाली हौँ त्यो भन्नुहुन्छ। अनि मलाई चाहिँ त्यो कुरा एकदम मनपर्छ। उहाँले कहिले पनि यो कुरामा यो सानो जात ठुलो जात कहिले पनि त्यस्तो गर्नुहुन्न। उहाँको त्यो राम्रो बानी हो।
कसैले कसैलाई यत्तिकै गाली गर्नु चाहिँ?
त्यो चाहिँ नराम्रो है, त्यो चाहिँ नराम्रो हो। अब कतिजनालाई त अब सम्झाएर पनि सकिँदैन होइन। अब त्यो भनेको चाहिँ मलाई के लाग्छ भने उहाँहरू आफै पनि बिरामी हुनुहुन्छ होइन। अनि उहाँहरूले अब जे सोच्नुहुन्छ अब त्यही लेख्नुहुन्छ, ठिकै छ। पहिलेदेखि अब सुनिरहेको कुरा, पचाइरहेको कुरा, त्यस्तो केही पनि लाग्दैन।
देख्नुभएको थियो होला नि त है सोसियल मिडियामा उहाँले खाइरहनु भएको गाली, उहाँलाई गरिरहेको व्यवहारले यहाँलाई कस्तो लाग्थ्यो त्यो?
हजुर हजुर। धेरै नराम्रो लाग्थ्यो नि, एकदमै नराम्रो लाग्थ्यो। अब के भन्ने त्यो बेला अब मलाई पनि त्यस्तो केही बोल्न मन लागेन होइन। अनि यो कुरालाई किन बेसी बढावा दिउँ जस्तो लाग्थ्यो, अनि जुन चाहिँ होइन होइन, त्यही भएर अनि धेरै नराम्रो लाग्थ्यो। उहाँले चाहिँ बरु एप्रिसिएसन चाहिँ पाउनु पर्थ्यो, किनकि त्यो बेला नेपालमा यस्तो सिरिज पनि आइरहेको छैन नि त होइन, जुन चाहिँ अलिकति मोडर्न हुन्छ नि, त्यो चाहिँ ल्याउनु भएको थियो उहाँले। त्यो कन्सेप्ट एकदमै मन परेको थियो मलाई। अनि पछि ठिकै छ, अब मनपर्नेहरूलाई धेरै मन पर्यो, अब मन नपर्नेहरूले गाली गर्छन्, हामी सुन्दै बस्छौँ। ताली र गाली त पचाउनु नै पर्छ नि होइन।
यहाँतिर आएँ ल म। सुरुमा जब तपाईँहरूको म टिमको भिडियो हेर्थेँ, जुन भ्युज जान्थ्यो होइन, जुन चर्चा थियो, मलाई याद छ तपाईँहरूको भिडियो, तपाईँहरूलाई भिडियो दिनको लागि सिङ्गरहरू प्रड्युसरहरू वर्षौँ कुर्थ्यो क्या क्युमा, त्यो मलाई थाहा छ होइन।
हजुर।
त्यो बेला लाग्थ्यो कस्तो लक्की टिम हो यिनीहरू, कति राम्रो भन्ने थियो। फेरि अहिले म पछिल्लो समय तपाईँको जुन कहिलेकाहीँ त्यो हुन्छ नि बिहेभियरहरू मान्छेको देख्छु नि, अनि कहिलेकाहीँ मान्छे गलत ठाउँमा जन्मियो क्या हो भन्ने फिल गर्छु क्या होइन। यो ट्यालेन्ट अहिले इन्डियामा हुन्थ्यो भने सायद बेग्लै माया पाइरहेको हुन्थ्यो अथवा बाहिर बेग्लै माया पाइरहेको हुन्थ्यो। त्यो सिरिज पनि बन्द गर्नु पऱ्यो,
बन्द खासै भन्दा पनि त्यो सिजन 1 सम्मको मात्र थियो कहानी, त्यहीँसम्मको थियो ठ्याक्कै।
त्यही एन्ड गर्नु पऱ्यो।
4 एपिसोडको मात्र बनाएको त्यो कहानी। अलिकति अब त्यही अब आफ्नोबाट पनि अलिकति मिस्टेक भने त्यही अब हामीले चाहिँ अलिकति एडल्ट टाइपको बनाऊँ भनेर सोचेको थियौँ। अलि त्यो कुरोमा चाहिँ अलि अब कहिलेकाहीँ आफूले सोचे जस्तो भइरहेको हुँदैन नि त। त्यही कमी कमजोरीलाई अब ध्यानमा राखेर नेक्स्ट टाइम चाहिँ अझै बेटर बनाउँछु भनेर सोचेको छु।
फर्स्ट एपिसोडमा थोरै अलिकति केही कन्ट्रोभर्सियल कुराहरू आयो है।
अलिकति हाम्रो त्यो जुन हामीले जुन ठाउँमा गरेको थियौँ त्यो ठाउँलाई चाहिँ अलिकति प्रब्लम भयो हाम्रो त्यो सिरिजले गर्दा। भन्नाले अब नेपालभन्दा बाहिरको हामीले अब सिरिजहरू हेऱ्यौँ भने अब हुन त अब आफ्नो ठाउँ हुन्छ, तर कहिलेकाहीँ चाहिँ अलि मोडर्न टाइपको पनि बनाइरहेको हुन्छ नि त, जस्तै इन्डियामा पनि भनौँ अथवा बाहिर पनि भनौँ भन्दा अब यङ्स्टरहरूकोमा अलिकति देखिरहेको भन्दा फरक बनाउने कोसिस चाहिँ गर्छौँ नि त। अनि हामीले पनि अलिकति त्यही कोसिस गरेको। तर यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति यस्तो चाहिँ हुँदैन है, यो चाहिँ देखाउन पाइँदैन भन्ने टाइपको चाहिँ हुँदो रहेछ। त्यो पनि नराम्रो होइन, ठाउँ अनुसारकै हुन्छ। आफूले अलिक नयाँ ट्राई गरौँ भने चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भयो, त्यो अलिक कन्ट्रोभर्सी भएर एपिसोड हटाउनु पऱ्यो। अनि त्यहाँबाट चाहिँ अलिक तनाव भयो।
तनाव पछिल्लो समय कन्टिन्यू ब्याक टु ब्याक छ है तनाव लाइफमा?
त्यो त सबैको छ, मेरो मात्र त।
लाइफ भनेकै तनाव रहेछ क्या। त्यो तनावलाई कसरी पन्स्याएर चाहिँ अगाडि बढ्ने, कसरी खुसी हुने, त्यो चाहिँ त्यो मान्छे चाहिँ बरु खुसी हुनसक्छ, लाइफलाई राम्ररी बाँच्छ रहेछ क्या। मैले अहिलेसम्म आएर हजुर हजुर, तनाव नहुँदा त लाइफै हुँदैन रहेछ।
फिल भयो। त्यो मैले स्ट्याटस पनि देखेको थिएँ, कता कसले लेख्नु भएको थियो, तपाईँ जब खुसी हुन थाल्नुहुन्छ तब जीवन सकिन्छ अरे के, जबसम्म दुःख छ तबसम्म जीवन छ अरे।
त्यो एउटा जोस चाहिँ आइरहेको छ, होइन यार अझै पनि केही गर्नुपर्छ भन्ने चाहिँ आइरहेको छ।
तर एउटा कस्तो मिठो कुरा गर्नुभएको थियो कि मैले कोही एकजनाको नाम लेखेको थिएँ, उसको कारण उसले त्यो व्यक्तिले चाहिँ कार्टुन क्रू छोडेपछि चाहिँ ओह्रालो दिन अथवा डाउनफल आयो भनेर भन्थ्यो नि, उहाँले एउटा मिठो भन्नुभएको थियो। त्यो व्यक्तिले भन्दा बरु आसमाले छोडेपछि चाहिँ मेरो लाइफमा डाउनफल आयो भन्नुहोस् न, म मान्छु भन्नुभएको थियो कि। भनेपछि बिचमा केही भएको थियो या थिएन? टु बी अनेस्ट, दुईजना बिचमा हामी फेरि क्यामेरा त भगवान् मान्छौँ हेर्नु होइन, हामी क्यामेरालाई पुज्छौँ होइन, अनि हामी सायद सम्भवतः भगवान् अगाडि सबैको अगाडि झुट बोल्ने, भगवान् अगाडि झुट बोल्न सक्दैनौँ कहिले पनि। टु बी अनेस्ट, यथार्थ कुरा, बिचमा सम्बन्धमा केही दरार आएका थिए दुईजना बिच?
त्यस्तो खासै त कहिले पनि आएको छैन हाम्रो बिच है।
एक्ज्याक्टली चाहिँ अब भन्नुपर्दाखेरि अब यस्तो भएको थियो, अब उहाँले त अब भिडियो पनि नगर्ने होइन, केही पनि नगर्ने भनेर बसिराख्नु भएको थियो होइन, त्यही भएर अनि म बाहिर गरिरहेको थिएँ। अनि उहाँलाई चाहिँ एकदमै अब हुन्छ नि, अब कति कुरा अब सोचे जस्तो चित्त बुझ्दैन नि होइन, त्यो कुराले पनि सायद उहाँलाई अलिकति अलिकति गाह्रो भइरहेको थियो। अनि त्यही भएर अब चाहिँ म चाहिँ केही गर्दिनँ, तिमी गर भन्नुभयो होइन। अनि ठिक छ भनेर म पनि गरेँ। अनि गर्दा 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 अनि धेरै नै टाइम भयो नि त होइन, कति एक वर्षै भयो होइन, 1-1.5 वर्ष भयो। अनि मैले चाहिँ एकदमै नराम्रो लाग्यो कि किनकि उहाँ यति ट्यालेन्टेड मान्छे होइन, उहाँ त आउनुपर्छ होइन। अनि यो भिडियो जुन हाम्रो पर्सि आउँदैछ होइन, हाम्रो शुक्रबार आउँदैछ, त्यो पनि मैले जबरजस्ती गराएको उहाँलाई, प्लिज अब चाहिँ गर्नै पर्छ, किनकि अब हामी दुईजनालाई हेर्ने दर्शकहरूको लागि भए पनि हामीले गर्नुपर्छ होइन। अनि गरौँ भनेर गरेको। तर योभन्दा अगाडि चाहिँ हामीले 4 महिना एउटा गीत आएको थियो होइन, त्यो गीतको लागि चाहिँ पुरै प्रिपरेसन नै गरेका थियौँ, त्योबाट चाहिँ दुईजना कमब्याक हौँ भनेर। अब त्यो चाहिँ अनफर्चुनेटली चाहिँ भएन, क्यान्सल भयो भनिदिनु भयो। अनि त्यसपछि त उहाँ त झन् अब त गर्दै गर्दिनँ भनेर अब त्यो धेरै सोचिसकेको थियौँ, कोरियोग्राफीदेखि लिएर कन्सेप्ट होइन, अनि पछि ड्रेस सबै रेडी नै थियो। अनि लास्टमा आएर चाहिँ भएन भनेपछि चित्त दुख्छ नि। अनि यो चाहिँ जबरजस्ती गराएको हो मैले।
हजुरको जबरजस्ती हो? कति गाह्रो कन्भिन्स गराउनलाई
उहाँलाई? अब हुन त उहाँ मभन्दा धेरै ठुलो हुनुहुन्छ होइन, सिनियर हुनुहुन्छ। उहाँलाई अब कति कुरा अब मैले भन्दाखेरि उहाँलाई लाग्यो होला गरौँ भन्दाखेरि।
के चलिरहेछ साँच्चै लाइफमा? किनभने केही न केही त छ, तपाईँले लुकाइरहनु भएको छ जस्तो मलाई महसुस भइरहेछ। लाइफमा केही न केही, लाइफ हो, अप एन्ड डाउन हुन्छ होइन, केही न केही त चलेको छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
होइन, अब लाइफमा कति कुरो त एक्सपिरियन्सै हुँदैन नि त, भर्खर त अब हामीले लाइफ बाँच्न थालेछौँ भने जस्तो स्ट्रगल फेस चलिरहेछ। अनि कति कुरो अपरझट आइपर्दा चाहिँ त्यो अलिक सहन सक्ने अलिकति अवस्था चाहिँ हुँदैन रहेछ।
जस्तै?
अब सायद अब म 40 अब भन्नाले अबको 15-20 वर्षपछि चाहिँ मैले बुझ्छु होला त्यो बारेमा, ए यार यो टाइमतिर चाहिँ यस्तो यस्तो भएको थियो, यस्तो बेला चाहिँ यस्तो गर्नुपर्छ भनेर बरु म नयाँ अब मेरो बच्चाहरूलाई अथवा मेरो कसैलाई सम्झाउन सक्छु नि त। तर अहिले त म आफैले एक्सपिरियन्स गरिरहेको छु नि त लाइफको बारेमा। अब एक्कासी अब कहिलेकाहीँ यस्तो प्रब्लमहरू आइदिन्छ कि अनि त्यसलाई अलिकति जुझ्न चाहिँ अलिक सकिन्न रहेछ। अनि त्यही भएर
के छ त्यस्ता समस्याहरू लाइफमा?
किन तपाईँ त हामी हाँसेको मात्रै देख्छौँ, तपाईँहरूलाई त नाचेको देख्छौँ, हाँसेको देख्छौँ, विदेश घुमेको देख्छौँ होइन।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने।
होइन, म मात्र होइन, अब नेपालमा प्रायः सबै आर्टिस्ट गाह्रो नै छ भनौँ।
होइन, म रुनु स्वाभाविक होला, म दुःखी हुनु स्वाभाविक हो होइन।
हजुर।
म एकदम स्ट्रगल फेजमा छु। तपाईँहरूले त एउटा सफलताको स्वाद चाखिसक्नु भएको छ।
सबभन्दा गाह्रो त्यसपछि रहेछ कि दाइ।
है?
होइन, अलिक त्यसपछि रहेछ। बरु त्यो जबसम्म चलिँदैन नि त्यो बेलासम्म त्यो जुनुन हुन्छ, अनि केही गरौँ जस्तो अझै भइरहेको हुन्छ।
जुनुन हुन्छ एउटा।
अनि भन्छ नि अब नचल्दाखेरि त्यो एउटा ठिक भइरहेको हुँदो रहेछ क्या, तर चलेपछि जब एउटा त्यो हुन्छ नि, जब तपाईँ चल्नुभयो, मान्छे हामीहरू नचल्दा के सोच्छौँ नि, ओहो चलेपछि चाहिँ हामीले काम पाउँछौँ, हाम्रो लाइफमा कति सपनाहरू पुरा हुन्छन् होला जस्तो त हामीलाई लाग्छ नि त। तर त्यस्तो चाहिँ अलि हुँदैन रहेछ रियालिटीमा चाहिँ।
रियालिटीमा।
रियालिटीमा चाहिँ अलिक त्यस्तो हुँदैन रहेछ। अनि त्यसपछि चाहिँ त्यो टुट्दै आउँदो रहेछ मनहरू, ए केही पनि होइन रहेछ भन्ने टाइपको, अनि यत्रो टाइमसम्म गरेको चाहिँ के हो भन्ने जस्तो लाग्दो रहेछ कहिलेकाहीँ। सायद त्यसमा म आफू रङ पनि हुनसक्छु होइन। अब त्यस्तो मेरो सर्कल पनि छैन जसले मलाई अब अलिक मोटिभेट गरिराख्ला। अनि अब आफै सोध्छु, अनि आफैलाई अलिकति कति कुरोहरू नराम्रो लाग्छ, अनि त्यो हिम्मत आउँदैन क्या अगाडि बढ्नलाई। त्यही हो प्रब्लम जस्ट।
बिचमा मनमुटाव भएको धेरै हल्लाहरू पनि आएका थिए।
खासै हाम्रो मनमुटाव त छैन, भएको छैन।
टाइटलहरू यदि त्यो हेर्ने हो भने चाहिँ सम्बन्ध टुट्यो रे, सम्बन्ध छुट्यो
होइन, मेन चिज चाहिँ कस्तो भयो भने दाइ होइन, अब सँगै अब लकडाउनभन्दा अगाडि त सबै ठिकै थियो भनौँ होइन, सबैको ठिक थियो। लकडाउन पछिको अब समय माहौल त सबै चेन्ज नै भइसकेको थियो नि त। अनि हामीहरूले त्यो टाइमतिर धेरै मान्छेहरूलाई पनि हामीले सहयोग गऱ्यौँ भनौँ होइन, आफ्नो ठाउँबाट गीतहरू दियौँ, काम नभएको बेला हाम्रो आफूलाई प्रोजेक्टहरू पनि अरूलाई दिन्थ्यौँ, ल गर्नु न त हामीहरू गरिदिन्छौँ, तपाईँहरूलाई सपोर्ट हुन्छ भन्थ्यौँ। अनि त्योभन्दा अगाडि पनि जुन बेला हामी एउटा राम्रो टाइममा थियौँ, एकदमै कामहरूको एकदमै हजुरले भन्नुभएको जस्तै अलिकति त्यो बेला हामीले धेरै जस्तो नयाँ सिङ्गरहरूलाई बढी प्रेज गऱ्यौँ त। त्यो टाइमतिर हामीले कहिले पनि त्यो चल्या सिङ्गरभन्दा पनि नयाँ सिङ्गरहरूलाई प्रेज गऱ्यौँ, किनभने भोलि पर्सि एउटा हुन्छ नि त राम्रो सम्बन्ध हुन्छ भनेर सोच्थ्यौँ हामी। त्यो बेला धेरैजनालाई नयाँ नयाँ च्यानलहरूमा गएर गरिदियौँ, तर लास्टमा गएर चाहिँ अलिक गाह्रो हुँदो रहेछ जब, किनभने हेर्नुहोस् अब सबैको दिन एउटा हुन्छ होइन, अनि एउटा टाइममा अलिकति गाह्रो पनि आउँछ नि त समय, हाम्रो पनि आउँछ, हाम्रो नै आएकै हो होइन। तर तपाईँले त्यत्रोजनालाई हेल्प गर्नुभयो, तर तपाईँलाई गाह्रो भएको टाइममा चाहिँ एकजना पनि हुँदैन रहेछ क्या। भन्नाले त्यो बेला उहाँ कतिजना आउनुहुन्थ्यो सिङ्गरहरू होइन, पैसा छैन प्लिज होइन हामीलाई एकचोटि तपाईँहरूले गरिदिनु भयो भने मेरो लाइफमा केही त राम्रो हुन्छ भनेर कतिजनाको भयो पनि, हामीले गरेर कतिजनाले राम्रो एउटा प्लेटफर्म पाउनुभयो र त्यसपछि राम्रो कन्टिन्यू गरेर अगाडि बढ्नुभयो नि त। तर बिर्सिदिनु भयो क्या। जब हामीलाई पनि त उहाँहरूको कहिलेकाहीँ जरुरत हुन्छ नि, कहिलेकाहीँ राम्रो गीत गर्न मन लागिरहेको हुन्छ, उहाँहरूको एउटा उहाँहरू चल्नु भएपछि त चलिराख्नुहुन्छ नि त, सिङ्गरहरूको त राम्रो छ त्यो एउटा, तर उहाँहरू चल्नु भएपछि झन् चल्ने नै खोज्दो रहेछ क्या, त्यसपछि हामीहरू जस्तो खोज्दैन रहेछ।
यहाँनिर बलेको आगै सबै ताप्न खोज्ने हो।
रियालिटीहरू चाहिँ यस्तै हुँदो रहेछ, तर नराम्रो पनि होइन, तर कहिलेकाहीँ चाहिँ आफूलाई चाहिँ पर्दाखेरि गाह्रो हुँदो रहेछ भन्नु मात्र खोजेको। हुन त हामीलाई त्यस्तो होइन तपाईँले काम दिनुपर्छ भन्ने छैन, तर कहिलेकाहीँ चाहिँ अब भइरहेको हुन्छ नि त, ल है अब आफू गाह्रो टाइममा हुँदाखेरि अलिक मोटिभेट पनि भइरहेको हुँदैन, अनि कोही आएर ल गरौँ न त एउटा राम्रो प्रोजेक्ट भनेर भन्छ नि त, अनि त्यो चाहिँ आउँदैन रहेछ दिनहरू खासै।
यहाँ
एउटा आएको थियो है, एउटा आएको थियो, त्यसको लागि 4-5 महिना नि मिहिनेत गरियो लास्टै, किनभने एकदम दामी थियो गीत, अनि त्यसको लागि भनेर धेरै टाइम पनि दियो नि त हामीले, ल ठिक छ भनेर कति प्रोजेक्टहरू आउँथ्यो नगर्ने त्यही मात्र गर्ने भनेर सोचेर बसेको पनि 4-5 महिनापछि चाहिँ ल है भाइ हुँदैन भनिदिनु भयो। अनि ठिकै छ अब के गर्नु त सकिन्छ त होइन।
4-5 महिना प्र्याक्टिस गरेपछि
अलिक त्यसलाई चाहिँ राम्रै बनाउने भनेर अलिकति रेडी त हाम्रो 1-2 महिना पनि भइसकेको थियो। अनि दाइले अलिकति टाइम कुरौँ, अलिकति टाइम अझै राम्रो बनाउनु, अलिकति टाइम कुरौँ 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 हल्का टाइम भन्नुभयो। पछि चाहिँ अनि ल है मैले त अब अरूलाई दिएँ भन्नुभयो। अब ठिक छ होइन, अब टाइम नै रहेछ, अब त्यस्तै हो, तर नराम्रो मान्नुहुन्न, सबैको त्यस्तै हो।